Welcome to my new vlog. अहिले चाहिँ हामी सुन्दरीजलको बस पार्कमा छौँ। सुन्दरीजलको बस पार्कबाट हिँड्दै हिँड्दै धाप ड्यामसम्म जान लागिरहेको छौँ। अहिले चाहिँ समय ठ्याक्कै 8:13 गएको छ। माथिसम्म जानलाई चाहिँ कति टाइम लाग्दो रहेछ।
सक्दिनँ म ढकाल्न।
यहाँबाट चाहिँ टिकट काटेर जानुपर्ने हुन्छ। पर पर्सन चाहिँ 100 रुपिस लिन्छ।
ए अस्ति नैको झर्ना यही हो यार। पहिला हामी आएको थियो नि एकचोटि फोटो खिच्नलाई, त्यो बेला झर्नाले के त यहाँसम्म फोटो खिच्न नमिले। खै त्यो पानी के गर्नु के गर्नु चुप लागेर हिँड्ने।
यस्तो यस्तो नेचुरली हेर्दा भयो, देखाएको छ।
छैन, राम्रो देखाएको छ, थाहा छैन।
अनि किन त्यस्तो देखाएको मलाई?
ओ मेरो त्यहाँ फोटो खिच्दै ल एउटा, उता हेर त पुलमा कस्तो दामी। नलाउने सनग्लास,
धेरै खिच्नु पर्ला नि।
यति राम्री पुल। पक्कै फोटो खिच्नुपर्छ हाम्रो नि, मान्छे खिचिरहेछन्। तेरो आजबाट नाम मलाइका म्याम फिक्स भयो है मेसेन्जरमा। यस्तो बाटो ठिक्क हुन्छ क्या बरु हिँड्नलाई।
यो सुन्दरी जलको यो मन्दिरबाट यहाँ कति रहेछ अझ है ढाक्याम?
अब हेर्नुपर्छ,
ए घरि हेर्छौ है, यहाँबाट यति मिनट लाग्दो रहेछ भनेर, ठ्याक्क सुन्दरी माईको मन्दिरबाट यतिको टाइम भनेर।
थकेला नि त यति हिँड्दै। 18 किलोमिटर रहेछ।
छोड दिजिए, छोड दिजिए।
के पखाने यार यो, केले पखाने पानी अमला उयो गर्ने मिठो रहेछ त यार।
पाएन।
हरियो हरियो मात्रै छ यार, सब टिपेर खाइसक्यो माथि माथि पाकेको। आमामामा उता रहेछ नि काफल ऐसेलु। लाली गुराँसको चाहिँ बोट मात्रै हो। काफल ऐसेलु खान पाइँदो रहेछ अहिले यो सिजनमा। मैले तँलाई काफल भनेर नभने भए तैँले चिन्तिस्? चिनिस् पैँला काफल भने त होस्
खै त
छ त त्यहाँ मुनि कति उहाँ मुनि को जान सक्नु त्यहाँ?
काँडा अघि खान्छु भनेको पनि सकेन।
जाउँ जाउँ ल उहाँ छ त क्या दामी। त्यो मैले देखेछु मेरै भएको हो त्यो। देखिस् कस्तो मिठो है।
अर्जुनजी, अर्जुनजी, अर्जुनजी रुके, अर्जुनजी। अघि मलाई मलाइका म्याम भन्दा खुब रमाइलो भएको थियो त तँलाई। त त्यसरी हिँड्नु पऱ्यो नि त नि, त्यसरी हिँड्नु पऱ्यो नि त मलाइका म्याम भन्नलाई त।
यार
कहाँ त्यतिकै बन्न पाइन्छ? त्यसरी थिएन म्याम यहाँ।
नेपाली मलाई यसरी काफल ऐसेलु चित्रु चाहिँ भर्खर भर्खर सानो सानो चिचिला लागिरहेछ। चित्रुहरू चाहिँ धेरै पाइँदो रहेछ। लाली गुराँस चाहिँ सब टिपेर सकिसक्यो, चैततिरै सकिन्छ। ऐ चित्रु खाने हो ल हेर कस्तो हुन्छ यसको टेस्ट। अलि पाक्नु चाहिँ पाकेको छैन, हल्का रातो रातो भएर छ।
नगरकोट जाने बाटो रहेछ नि त।
अँ त है 8 किलोमिटर यार, यो ठाउँबाट अझ 8 किलोमिटर छ।
नगरकोट यताबाट जाने। ल ल 8 किलोमिटर। अब
त्यो अघि नै त्यो माइक्रो ठाउँमा त्योबाट यहाँ 3 किलोमिटर।
यो केटी हिँड्दा हिँड्दा हिसाब गर्न नि बिर्सिनु भइसक्यो कि 9 किलोमिटर भन्छ यार, 4 किलोमिटरलाई नि। फाइनली आइपुग्यो हामी सुन्दरी जलदेखि हाइकिङ गर्दै करिब 4.5 घन्टा बिस्तारै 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 हिँड्दै फाइनल्ली धाप ड्याम आइपुग्यो।
धेरै बेर त चाहिँदैन होला नि।
दुइटै खोलुन्जेल डुबाउन्जेल
फेरि ब्याग चाहिँ धेरै माथि भएछ हाम्रो।
धाप ड्याम
तिमी यहीँ बस, म उता जान्छु ल त।
यति राम्रो छ ठाउँ, यति राम्रो छ ठाउँ भने जाउँ यार अब उतातिर।
म आउँछु एकछिन, 1 मिनट वेट गर। होइन होला।
हो यस्तो बाटो जानुपर्छ के? मलाई त खुट्टै दुख्यो यार एकपट्टिको। के भयो के भयो? सुरुरुरुरुरुरु।